Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी भोल्युम भन्ने टपिकको बारेमा पढ्छौँ है। यो चाहिँ हाम्रो पेरिमिटर, एरिया एन्ड भोल्युम भन्ने च्याप्टरको हो। र भोल्युम भनेको के हो भन्दाखेरि space occupied by a matter अथवा एउटा केही चिजले अकुपाई गर्ने स्पेसलाई हामीले के भन्छौँ, भोल्युम भनेर भन्छौँ। जस्तै कुनै एउटा कप होस्, ल कुनै एउटा कप छ हामीसँग। यो कपले यो युनिभर्सको जुन यो एटमोस्फियर छ, यो एटमोस्फियरमा केही न केही स्पेस त अकुपाई गरेको छ नि त, केही न केही भाग त यसले कभर गरेको छ नि त, होइन? हो, त्यसलाई चाहिँ हामीले भोल्युम भन्छौँ। अथवा अर्को तरिकाले भन्नुपर्दाखेरि तपाईँको घर, ल घर भयो ले, ल है, घरले पनि केही न केही स्पेस त अकुपाई गरेको हुन्छ नि त यो वर्ल्डमा, यो संसारमा है। केही न केही भाग चाहिँ योले अकुपाई गरेको हुन्छ। जस्तै कसरी भन्दाखेरि सजिलो हुन्छ भन्दाखेरि तपाईँहरूलाई एउटा इक्जाम्पल दियो भने ठ्याक्क बुझ्नुहुन्छ है। जस्तै हामीसँग एउटा बाल्टी छ, ल मानिलिउँ एउटा बकेट, वाटर बकेट छ है। यो वाटर बकेटमा चाहिँ टिलपिल टिलपिल पानी छ अरे, एकदमै भरि पानी छ अरे है, भरि पानी छ। अनि तपाईँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अब यस्तो पानीहरू देख्नुभयो भने हात यसरी भित्र हाल्नुहुन्छ नि, हात भित्र हाल्नुभयो अरे ल मानिलिउँ। तपाईँले हात भित्र हाल्दाखेरि ख्याल गर्नुभएको छ कहिलेकाहीँ पानीहरू यसरी बाहिर चुहिएर बाहिर पोखिएको हुन्छ है। हो, यो किन पोखियो त यो पानी भन्दाखेरि तपाईँको हातको भोल्युमले गर्दाखेरि यो पानी पोखिएको हो। तपाईँको हातमा तपाईँले हात जति डुबाउँदै जानुहुन्छ त्यति धेरै पानी बाहिर पोखिँदै जान्छ, बाहिर खस्दै जान्छ है। हो, यो चाहिँ तपाईँको हातको भोल्युमले गर्दा खसेको हो। हो, त्यही चिजलाई नै हामीले भोल्युम भन्छौँ है। ल, अब यसको भोल्युमको चाहिँ एउटा डिफिनेसन भन्नुपर्दाखेरि the space occupied by an object is called volume भनेर भनिन्छ। हामीले पढ्नुपर्ने भनेको भोल्युम अफ क्युब र भोल्युम अफ क्युबोइडको बारेमा हो यो 5 क्लासमा है। ल, म तपाईँहरूलाई भोल्युम अफ क्युब र भोल्युम अफ क्युबोइडको बारेमा बुझाउँछु। भोल्युम अफ क्युब, क्युब भनेको कस्तो हो? कुनै पनि एउटा स्क्वायरको थ्री डी डायग्रामलाई चाहिँ हामीले क्युब भनेर भन्छौँ। थ्री डी भनेको के हो भन्ने कुरा तपाईँहरूले पछि पढ्नुपर्छ, त्यो अहिले चिन्ता नगर्नुहोस् त्यसको बारेमा। ल, यस्तो खालको हुन्छ स्क्वायर क्युब भनेको चाहिँ। यसको के हुन्छ भन्दाखेरि यसको एरिया भनेको चाहिँ कुन भागलाई भन्छ भन्ने कुरा देखाउँछु है। एरियाको बारेमा पनि तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस् है, यो तलको स्पेसलाई चाहिँ हामीले एरिया भन्छौँ, यसलाई चाहिँ एरिया भन्छौँ है यो क्युबको, र यो चाहिँ यसको लेन्थ हुन्छ, यो पछाडितिर गएको भाग यसको ब्रेथ हुन्छ र यो चाहिँ यसको हाइट हुन्छ है। यसलाई लम्बाइ भन्छ नेपालीमा, यसलाई चौडाइ भन्छ र यसलाई उचाइ भन्छ है। लेन्थ, ब्रेथ र हाइट। र कुनै पनि एउटा क्युब जसको चाहिँ 1 सेन्टिमिटर लेन्थ होस्, 1 सेन्टिमिटर ब्रेथ होस्, 1 सेन्टिमिटर हाइट होस्, त्यस्तो खालको क्युबको भोल्युम भनेको चाहिँ 1 क्युबिक सेन्टिमिटर हुन्छ। यो हुन्छ नै है, यो चाहिँ फिक्स हो यो चिज चाहिँ। अनि यो भनेको क्युबिक सेन्टिमिटर, 1 क्युबिक सेन्टिमिटर पनि लेख्न सकिन्छ यसलाई, अथवा 1 सेन्टिमिटर क्युब लेख्दाखेरि पनि पाइन्छ है। अब भोल्युमको एउटा फर्मुला छ। भोल्युम भनेको लेन्थ, ब्रेथ, हाइटको प्रडक्टलाई हामीले भोल्युम भन्छौँ। र के हुन्छ भन्दाखेरि एउटा क्युबमा चाहिँ लेन्थ, ब्रेथ र हाइट इक्वल हुन्छ। त्यही भएर यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ, लेन्थ टाइम्स टाइम्स लेन्थ भनेर भन्न सक्नुहुन्छ। यो भनेको L times L times L, यो भनेको एल क्युब पनि लेख्न सक्नुहुन्छ, कुरा एउटै नै हो। अब अर्को छ volume of cuboid. Volume of cuboid भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो है। यहाँनिर म केही बनाउँदैछु, एकछिन धैर्य गर्नुहोस् है। ल हेर्नुहोस् है, मैले यहाँनिर केही क्युबहरूलाई जोडेर चाहिँ एउटा क्युबोइड बनाएको छु। क्युबोइड भनेको रेक्टेङ्गलको 3D फिगरलाई हामीले क्युबोइड भन्छौँ। अब यसमा चाहिँ तपाईँहरूले कसरी हेर्नु पर्यो भन्दाखेरि यतातिर गएको छ भन्ने हिसाबले हेर्नु पर्यो। यो भनेको यसको लेन्थ हुन्छ, यो भनेको यसको ब्रेथ हुन्छ र यो भनेको यसको हाइट हुन्छ। हेर्नुहोस् है, यदि हाम्रो यो भाग भनेको एउटा क्युब हो मानिलिनुहोस्, यति भनेको एउटा क्युब हुन्छ भनेदेखि यहाँनिर के हुन्छ त भन्दाखेरि 1 सेन्टिमिटर यति भयो, 1 सेन्टिमिटर र यसको ब्रेथ पनि 1 सेन्टिमिटर है। अनि यो पनि 1 सेन्टिमिटर, यो पनि 1 सेन्टिमिटर, यो पनि 1 सेन्टिमिटर, यो पनि 1 सेन्टिमिटर, यो पनि 1 सेन्टिमिटर। यस हिसाबले हेर्नु पर्दाखेरि यसको टोटल लेन्थ कति रहेछ? 1 1 1 3 सेन्टिमिटर र यसको 1 1 गर्दा 2 सेन्टिमिटर अनि 1 सेन्टिमिटर। अब यसको भोल्युम चाहिँ कति हुन्छ भन्दाखेरि यहाँनिर कतिवटा क्युब छ काउन्ट गऱ्यो भने त्यही हो हाम्रो भोल्युम त खासमा, किनकि मैले यहाँनिर एउटा 1 centimetre 1 centimetre 1 centimetre height breadth र लेन्थ भएको क्युबको भोल्युम 1 क्युबिक सेन्टिमिटर हुन्छ भनेको छु। भने पछाडि के हुने भयो त, यो वाला क्युबबाट हामीले के पाउन सक्ने भयौँ, यो वाला क्युबबाट 1 सेन्टिमिटर क्युब, दुईटा छ त्यस्तो क्युब, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा क्युबहरू छ भनेपछि टोटलमा के हुने भयो 6 टाइम्स 1 सेन्टिमिटर क्युब, यो भनेको 6 सेन्टिमिटर क्युब। मैले यो त भने, तर यो खासमा कहाँबाट आएको हो भन्दाखेरि लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइटबाट आएको हो। यो भनेको क्युबोइडको भोल्युम भनेको length times breadth times height हुन्छ है। ल यति कुरा बुझ्नुभयो भने अब हामी केही प्रब्लमहरू सल्भ गर्छौँ है। हाम्रो यहाँ क्वेसन छ एक्सर्साइजको प्रब्लमहरू, यो प्रब्लमहरू आज हामी सल्भ गर्छौँ र न्युमेरिकल प्रब्लमहरू चाहिँ हामीले योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। The volume of each small cube is 1 centimeter cube. Count the number of cubes and find the volume of solids. हामीले यहाँनिर कुनै एउटा रेगुलर सेपको सोलिडहरूको चाहिँ यसरी निकाल्छौँ र इरेगुलर सेप छ भने चाहिँ त्यसको चाहिँ हामीले निकाल्ने तरिका भनेको वाटर डिस्प्लेसमेन्ट मेथड हुन्छ। त्यो तपाईँहरूले साइन्समा पढ्नुपर्छ पछि है। ल क्वेसन नम्बर एमा दिएको छ हामीलाई, यो छ, यो छ, यस्तो खालको चाहिँ हामीलाई यहाँनिर एउटा फिगर दिएको छ र हामीले क्युबको नम्बर अनुसार के पत्ता लगाउनु पर्नेछ त? यसको भोल्युम पत्ता लगाउनु पर्नेछ। र एउटा क्युबको भोल्युम चाहिँ कति छ? 1 सेन्टिमिटर क्युब छ। यहाँनिर टोटल नम्बर अफ क्युब्स कति छ? यो एउटा क्युब भयो, एउटा क्युब, दुईटा क्युब, यो पुरै तिनटा क्युब भयो, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। अब भोल्युम अफ 1 क्युब कति छ? 1 centimetre cube. त्यसो हो भनेदेखि भोल्युम अफ 10 क्युब्स कति हुने भयो? 10 सेन्टिमिटर क्युब हुन्छ। ल, अर्को प्रब्लम, क्वेसन नम्बर बी। यो छ, यो भयो है, यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो है। ल, यहाँनिर यो अलिकति भाग चाहिँ लुकेको भाग हुन्छ, यो देखिँदैन। यस्तो खालको फिगर छ है। अब यसमा चाहिँ हामीले त्यही हो, अघिको जस्तै हो कुरा चाहिँ, क्युबको नम्बर काउन्ट गरेर हामीले यसको भोल्युम निकाल्नु पर्नेछ। Here number of cubes भनेको कति हुने भयो? यहाँदेखि सुरु गरौँ, एउटा, दुईटा, यो वाला भाग आयो, यो वाला पनि आयो, तिनटा, तिनटाले यो पछाडिको कभर गर्यो, यहाँ लुकेको वाला एउटा भाग छ, यसले चारवटा दियो, यहाँनिरको यो एउटा भाग पाँचवटा, छवटा, यो दुईटा काउन्ट गर्दा यो आइसक्यो है, छवटा, सातवटा। अब यहाँबाट तल पछाडिपट्टि यो पोर्सनमा यहाँनिर म तपाईँहरूलाई देखाउँछु, अलिकति 3D बनाएर देखाउँछु, रोक्नुहोस् है, यसरी गर्दा ठिक हुन्छ। तपाईँहरूलाई यो टोटल्ली बनाउनै पर्छ यो फिगर चाहिँ मैले। ल हेर्नुहोस् है, यहाँ कस्तो हुन्छ भन्दा यसरी झरेको हुन्छ, यसरी जोडिएको हुन्छ। अनि त्यसै अनुसार ओहो, अलिकति बाङ्गो पो गयो त। यो हुन्छ है। यो भए जस्तै यो पनि यसरी पछाडितिरबाट यसरी फर्म भएको हुन्छ र यो पनि यसरी पछाडितिर आएर यहाँ जोडिएको हुन्छ। यस हिसाबले भन्नुपर्दाखेरि यो एउटा क्युब भयो, यसको ठ्याक्क तल दुईटा क्युब, यो एउटा क्युब भयो, यसको ठ्याक्क तल यो क्युब गरेर यहाँबाट कतिवटा क्युब आयो, यो पार्टबाट यो भागबाट चारवटा क्युब आयो है। यो एउटा क्युब, यो एउटा क्युब, यो पछाडिको एउटा क्युब, यसको पछाडिको एउटा क्युब गरेर चारवटा क्युब आयो। एउटा क्युब यो एउटा भयो, यो माथिको एउटा दुईटा, यो पछाडिको पछाडिको गरेर यता पनि चारवटा भनेपछि टोटल 12वटा क्युब रहेछ। 12वटा क्युब भयो भनेदेखि अब भोल्युम अफ वान क्युब कति छ? 1 centimetre cube. त्यसो भए भोल्युम अफ 12 क्युब्स भनेको 12 सेन्टिमिटर क्युब हुन्छ। यो हाम्रो एन्सर भयो। र next question, question number D. Question number डीमा पनि ठ्याक्कै त्यस्तै यस्तै हो है कुरा। एक, दुई, तिन। यो भयो। यस पछाडि यसलाई चाहिँ हामीले तान्दै तान्दै यता ल्याउन सक्छौँ। यहाँ दुईटा हो, यो भयो। यो आयो। अनि यो यता गयो, यो पनि आयो, यो आयो, यो पनि आयो र यो पनि आयो। यति आयो है। अब यसबाट चाहिँ हामीले त्यही हो, सुरुमा नम्बर अफ क्युब्स चाहिँ काउन्ट गर्छौँ। नम्बर अफ क्युब्स कति भयो? यो एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। Volume of one cube 1 centimeter cube हो भनेदेखि volume of 8 cubes is equals to 1 times 8 centimeter cube. अब यो भयो। अर्को क्वेसन छ यहाँनिर, ठ्याक्कै यस्तै छ। यो भयो। अनि यो भयो। ल सकियो। अब हामी यसको क्युबहरू काउन्ट गर्छौँ। क्युबहरू काउन्ट गर्नुपर्दा नम्बर अफ क्युब्स एउटा, दुईटा, तिनवटा, यो त देखिएकै भयो। चारवटा, पाँचवटा, छवटा, यो पनि ठिक छ। यसको पछाडिपट्टि पनि यो साइडमा, यो भागमा यहाँ जसरी यो पछाडि एउटा लुकेको छ त्यसरी नै यसको पछाडि पनि यहाँ एउटा लुकेको हुन्छ र यहाँ पनि एउटा यसरी नै लुकेको हुन्छ। यसबाट एउटा, दुईटा, तिनवटा चाहिँ त्यहाँ पनि छ भनेपछि 9वटा क्युब। अब volume of one cube is equals to एउटा क्युबको भोल्युम कति छ? 1 सेन्टिमिटर क्युब भने volume of 9 cubes is equals to 9 centimeter cube. अब यस पछाडि हामीले नेक्स्ट प्रब्लम सल्भ गरौँ। Question number 2, find the volume of cuboids, of the cuboids भनेर हामीलाई यहाँनिर प्रब्लमहरू दिएको छ। क्वेसन नम्बर ए फिगरहरू दिएको छ। यो खालको फिगर दिएको छ। अनि यसमा चाहिँ यो चाहिँ 6 सेन्टिमिटर अनि यो चाहिँ 3 सेन्टिमिटर र यो 2 सेन्टिमिटर। अब हामीलाई यसको भोल्युम निकाल्नु पर्यो। अब यहाँनिर के देखियो त? Here length equals to 6 centimeter, breadth equals to 3 centimeter, height equals to 2 centimeter. यस्तो हो भनेदेखि then volume equals to length into breadth into height हुन्छ। 6 centimeter into 3 centimeter into 2 centimeter, 6 तिया 18 दुना 36 centimeter cube. Next question, question number B. यहाँ चाहिँ कस्तो छ भन्दा यो खालको फिगर दिएको छ। अनि भनेको छ 2 सेन्टिमिटर, 4 सेन्टिमिटर र 1.5 सेन्टिमिटर। यस्तो भयो भनेदेखि अब यहाँनिर लेन्थ भनेको यो हुन्छ, ब्रेथ भनेको यो हुन्छ र हाइट भनेको यो हुन्छ। Here length L is equals to 2 centimeter, breadth B is equals to 1.5 centimeter, height H is equals to 4 centimeter. Then volume भनेको के हुन्छ? Volume is equals to length times breadth times height भनेको 2 centimeter times 1.5 centimeter into 4 centimeter. अब 1.5 times 2 भनेको 3 times 4 भनेको 12 सेन्टिमिटर क्युब लेख्न नबिर्सिने। क्वेसन नम्बर सी, यस्तो खालको फिगर छ। यो छ है। अनि यहाँनिर हामीलाई मेजरमेन्टहरू 10 सेन्टिमिटर, 2 सेन्टिमिटर अनि 3.5 सेन्टिमिटर यो दिइसके पछाडि के भन्दैछ? भोल्युम पत्ता लगाउन भन्दैछ। Here length कति छ? 10 सेन्टिमिटर, ब्रेथ कति छ? 2 सेन्टिमिटर अनि हाइट कति छ? 3.5 सेन्टिमिटर। Then volume कति भयो? 3 point length times breadth times height यो भनेको 10 centimeter times 2 centimeter times 3.5 centimeter। 3.5 times 2 भनेको 7 टाइम्स 10 भनेको 70। सकियो। ल, अर्को problem, question number 3। Find the volume of the cubes भनेर भनेको छ। अनि यहाँनिर हामीलाई फर्स्ट क्वेसन, क्वेसन नम्बर एमा दिएको छ, एउटा क्युब दिएको छ हामीलाई। यो भयो, यसलाई 5 सेन्टिमिटर भनेको छ। अब यो भइसके पछाडि हामीलाई के दिएको भयो त? लेन्थ एल भनेको 5 सेन्टिमिटर दिएको भयो। अब हामीलाई चाहिएको भोल्युम, भोल्युम भनेको लेन्थको क्युब हुन्छ क्युबको लागि। यो भनेको 5 सेन्टिमिटरको क्युब, 5 पञ्चे 25 पञ्चे 125। Question number B. यो भयो है, यसलाई 4 सेन्टिमिटर भनेर दिएको छ लेन्थ। यस्तो हो भनेदेखि यहाँनिर here भोल्युमभन्दा पहिला लेन्थ लेख्नु पर्यो। लेन्थ एल भनेको 4 सेन्टिमिटर, then volume भी भनेको के हुन्छ? एल क्युब। यो भनेको 4 सेन्टिमिटरको क्युब भनेको 4 चौको 16 चौको 64। नेक्स्ट क्वेसन, क्वेसन नम्बर सीमा छौँ हामी। एउटा क्युब छ, यसमा चाहिँ 6 सेन्टिमिटर दिएको छ। यो भइसके पछाडि हामीले के भन्न सकियो त? लेन्थ एल भनेको 6 सेन्टिमिटर भन्न सकियो। यो हो भनेदेखि भोल्युम भी भनेको लेन्थको क्युब हुन्छ। 6 छक्का 36 छक्का 216। सकियो है। ल, अब हामी अर्को प्रब्लम सल्भ गर्छौँ, क्वेसन नम्बर 4 को। के भन्दैछ? Calculate the volume of the following rectangular shapes, solid objects. फर्स्टमा हामीलाई एउटा रेडियो दिएको छ यहाँनिर। यस्तै खालको कस्तो हुन्छ रेडियो है। जे होस्, यहाँको मेजरमेन्टहरू चाहिँ हामीलाई इम्पोर्टेन्ट हो। 12 सेन्टिमिटर दिएको छ यो चाहिँ, 3 सेन्टिमिटर दिएको छ यो चाहिँ, र यो दिएको छ 8 सेन्टिमिटर। Here length कति दियो? लेन्थ भनेको लम्बाइ है, योलाई लेन्थ मान्ने।
ब्रेथ कति दियो? 3 सेन्टिमिटर। हाइट कति दियो? 8 सेन्टिमिटर। यस्तो हो भनेदेखि भोल्युम कति हुन्छ? Length times breadth times height. यो भनेको 12 centimeter into 3 centimeter into 8 centimeter। यो भनेको 12 तिया 36 अठा 288। सकियो। ल, अर्को प्रब्लम। अर्को प्रब्लममा चाहिँ हामीलाई यहाँनिर एउटा चक्लेट दिएको छ। यस्तो खालको एउटा चक्लेट दिएको छ। है, यहाँनिर अनि के लेखिरहेको छ भन्दाखेरि 3 सेन्टिमिटर, 10 सेन्टिमिटर र 2 सेन्टिमिटर। यो भयो भनेदेखि हाम्रो यहाँनिर लेन्थ कति दियो? Length L is equals to 10 centimeter दियो अनि ब्रेथ 3 सेन्टिमिटर अनि हाइट 2 सेन्टिमिटर। त्यसो हो भनेदेखि भोल्युम भनेको कति हुन्छ? भोल्युम भी भनेको length times breadth times height हुन्छ। यो भनेको 10 टाइम्स 2 सेन्टिमिटर, 10 तिया 30 दुना 60 सेन्टिमिटर क्युब। अर्को प्रब्लम, यहाँनिर हामीलाई एउटा ब्रेडको प्याकेट दिएको छ। ब्रेडको प्याकेट छ यो चाहिँ। ल, अब यहाँनिर हामीलाई मेजरमेन्टहरू कसरी दिएको छ त? 18 सेन्टिमिटर, 10 सेन्टिमिटर र 3 सेन्टिमिटर। अब यहाँनिर ल हेर्नुहोस् है, हामीलाई यहाँनिर के के दिएको भयो त? Length equals to 18 centimeter, breadth equals to 3 centimeter, height equals to 10 centimeter। यस्तो हो भनेदेखि भोल्युम भनेको length times breadth times height, 18 centimeter times 3 centimeter times 10 centimeter। यो भनेको 18 तिया 54 54.540 सेन्टिमिटर क्युब। ल, यो चाहिँ हाम्रो एन्सर भयो है। र अब आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई योसँग रिलेटेड यहाँनिर केही न्युमेरिकल प्रब्लमहरू छ, त्यो चाहिँ हामी यो नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।